धेरै शैक्षिक नेतृत्वको एउटा प्रश्न हुन्छ र त्यो प्रश्न के हो भने हामीहरूले विद्यालयलाई रूपान्तरण गर्नको लागि धेरै किसिमका प्रयोगहरू गऱ्यौँ, एक्सपेरिमेन्टहरू गऱ्यौँ, हामीले धेरै रिसर्च पनि गऱ्यौँ, यो पनि गऱ्यौँ, विभिन्न किसिमको एक्टिभिटी पनि गऱ्यौँ र वर्षौँ भइसक्यो, तर पनि विद्यालय रूपान्तरणको सुरसार देखिँदैन, त्यो सिम्टम्सहरू अहिलेसम्म देखिँदैन, विद्यालय रूपान्तरण भएको हामीले फिल गर्दैनौँ, यो किन होला भन्ने जुन यो प्रश्न छ, यो प्रश्नको बारेमा आज हामीले चाहिँ थोरै छलफल गर्छौँ। यसमा पाँच सातवटा बुँदाहरू छ जुन रिसर्चले सजेस्ट गरेको, ती बुँदाहरूलाई आधार राखेर मैले यो प्रेजेन्टेसन राखेको छु। र यसमा चाहिँ यी जति पनि बुँदाहरू छन् ती बुँदाहरू चाहिँ छुट्टा छुट्टै हामीले हेर्ने भन्दा पनि यो बुँदाहरूलाई हामीले एकीकृत रूपमा हेर्नुपर्छ। Reforms treat symptoms, not systems भनेर भनिन्छ। सिम्टम्स भनिसकेपछि विद्यालयमा कुनै
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
किसिमको समस्या आइपर्यो, कुनै चिज मा कमी देखियो, तर विद्यालयको होल फोकस के भयो त त्यसलाई मात्रै समाधान गर्नेतिर रह्यो। अब फेरि अब त्यो समाधान गर्यो, फेरि अनि अर्को समस्या अर्को ठाउँमा आइपुग्छ, फेरि त्यहाँ समाधान गर्यो अनि फेरि अर्को समस्या अर्को ठाउँमा आइपुग्छ। यसरी सिम्टम्सहरू चाहिँ चारैतिर छरिएर निस्किन्छ। यहाँनिर सिम्टम्समा मात्रै विद्यालयको शैक्षिक नेतृत्व फोकस्ड हुँदाखेरि के हुने भयो त भन्दाखेरि स्कुल रिफर्मेसन हुने भएन, विद्यालय रूपान्तरण हुने भएन। त्यसैले के गर्नु पर्यो भन्दा reform starts with the reformation in the system itself. सिस्टमभित्रबाटै हामीले रिफर्म गरेपछि बल्ल स्कुल रिफर्मेसन सुरु हुन्छ। अनि उदाहरणको लागि जस्तो स्टुडेन्ट सेन्टर्ड लर्निङ भनेर हामी भन्छौँ प्रोग्रेसिभ एजुकेसनमा, fails if teachers still believe control equals effectiveness. अब स्टुडेन्ट सेन्टर्ड एजुकेसन गराउने भनेर चाहिँ हामीहरूले विद्यालयमा रूपान्तरणको प्रक्रिया सुरु गऱ्यौँ, तर भइदियो के भन्दाखेरि टिचरहरूको माइन्डसेट चाहिँ केमा रहिरह्यो त, जति कन्ट्रोल हामीले विद्यार्थीलाई गर्न सक्छौँ, जति उनीहरूलाई हामीले कमान्ड गर्न सक्छौँ, त्यति नै चाहिँ विद्यार्थीको चाहिँ प्रगति हुन्छ भन्ने चाहिँ माइन्डसेट भयो। भनिसकेपछि यहाँनिर के गर्नु पर्यो त, स्टुडेन्ट सेन्टर्ड हो भने त्यो स्टुडेन्ट सेन्टर्डकै सिस्टम त्यहाँ हामीले लिएर आउनु पर्ने भयो। अनि अर्को चाहिँ के छ भन्दाखेरि धेरै विद्यालयहरूले के गरेको मैले देख्छु भने घटनामा बढी फोकस गर्ने, इभेन्ट्समा बढी फोकस गर्ने, तर स्कुलको जुन कल्चरल सिफ्ट हो त्यो कल्चरल सिफ्टलाई चाहिँ फोकस नगरिदिने। यसलाई म भन्छु विद्यालयमा रिडिङ कल्चर डेभलप गर्नु पर्यो, हाम्रो विद्यार्थीहरूले पुस्तक पढेनन् भनेर स्कुलले के गर्यो त एक हप्ता कार्यक्रम राख्यो वर्षभरिमा। त्यो एक हप्ता कार्यक्रममा चाहिँ जम्मै डियर प्रोग्राम गर्ने होला, रिडिङका सारा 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 काम गर्यो, बाँकी जति पनि दिन थियो त्यो बेला चाहिँ रिडिङलाई कहिले पनि फोकस भएन। भनेपछि त क्लासरुममा रिडिङको कल्चर त डेभलप हुन पाएन। त्यो नभइकन चाहिँ के भयो त इभेन्ट चाहिँ हाइलाइट भयो, प्यारेन्ट्सहरूले देख्नुभयो होला रिडिङ कल्चरको, तर त्यो रिडिङ कल्चरलाई चाहिँ कन्सिस्टेन्टली प्र्याक्टिस नगर्दाखेरि चाहिँ स्कुलमा ट्रान्सफर्मेसन आएन, रूपान्तरण आएन। इभेन्ट्स चाहिँ कल्चरल सेटअपबाट जुन अर्ग्यानिकली इभल्भ हुन्छ त्यसलाई चाहिँ राख्ने, तर कल्चरलाई चाहिँ मेन फाउन्डेसनको रूपमा राख्दाखेरि बल्ल स्कुलको रिफर्मेसन हुन्छ। अब म तेस्रो कारणमा जान्छु।
यसलाई चाहिँ ल्याक अफ कोहेरेन्स भनेर भन्छ। जस्तै स्कुलमा ट्रान्सफर्मेसन गर्ने भनेर एउटा सर्टेन फिलोसफिकल स्ट्रक्चर क्रिएट गरिसकेका छ, तर त्यो फिलोसफिकल स्ट्रक्चरमा स्कुल र स्कुलको म्यानेजमेन्ट अथवा शैक्षिक नेतृत्व चाहिँ फुल्ली एङ्कर्ड नहुँदाखेरि पनि यसले के भयो त, काममा चाहिँ कोहेरेन्स ल्याउँदैन। अब सिस्टम अफ बिलिफ एउटा छ, काम अर्कै किसिमको भइदिन्छ र यसले के गर्छ भन्दाखेरि विद्यालयको जुन भिजन मिसन छ, त्यो भिजन मिसनसँग होल स्कुल चाहिँ अलाइन्ड हुँदैन। जहाँ टिचर अलाइन्ड हुनुपर्ने थियो, जहाँ विद्यालयको शैक्षिक नेतृत्व अलाइन हुनुपर्ने थियो, होल स्कुलको प्रोग्राम त्यहीसँग मिल्नुपर्ने थियो, यो चिजहरू चाहिँ के भयो त, फरक परिदिन जान्छ, टुक्रिन जान्छ अथवा कन्ट्राडिक्टरी भइदिन्छ। यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि क्लियर वेमा चाहिँ यसले पनि स्कुलको ट्रान्सफर्मेसनलाई रोकिदिन्छ। Great schools do not happen by accident, they are carefully designed भन्छ। यसमा के छ भने विद्यालयको शैक्षिक नेतृत्व जुन छ, त्यो चाहिँ विद्यालय रूपान्तरणको लागि मुख्य जिम्मेवार व्यक्ति हो। अर्को भाषामा प्रिन्सिपल हुनुहोला, स्कुलमा डाइरेक्टर हुनुहोला, प्रधानाध्यापक हुनुहोला। यो विद्यालय रूपान्तरण शैक्षिक नेतृत्व यति इन्टरट्वाइन्ड छ कि शैक्षिक नेतृत्वले गर्नु पर्यो के भन्ने जुन प्रश्न छ, त्यहाँनिर म आउँछु। त्यो के हो भने एजुकेसन डिजाइन गर्ने हो। यो एजुकेसन डिजाइन कसरी गर्ने भन्दाखेरि यो चाहिँ एकाडेमिक प्रोग्रामबाट गर्न पाइयो एकाडेमिक्सको लागि। अब को करिकुलर एक्टिभिटिजलाई पनि डिजाइनमा भनेपछि ओभरअल जे जति पनि स्कुलको कार्यक्रमहरू छ, त्यो
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
कार्यक्रम चाहिँ स्कुलको भिजन मिसन फिलोसफीसँग अलाइन्ड हुने गरेर स्कुलको कार्यक्रमको विकास गर्नु पर्यो। त्यो चाहिँ डिजाइन गर्नु पर्यो, त्यो चाहिँ विद्यालयको हेडमास्टरले गर्नु पर्यो। त्यसैले क्वालिटी एकाडेमिक प्रोग्राम अथवा quality schools program is the soul. अनि के बुझ्नु भएन भने स्कुलको इन्फ्रास्ट्रक्चर भयानक राम्रो छ, हरेक चिज सब ठिक छ भन्दैमा विद्यालयको क्वालिटी ठिक हुन्छ भन्ने चाहिँ भएन। फिजिकल इन्फ्रास्ट्रक्चरले प्रोग्राम डेलिभरीको लागि चाहिँ सपोर्ट गर्छ, तर यो चाहिँ स्कुल ट्रान्सफर्मेसन गर्ने इम्पोर्टेन्ट फ्याक्टर चाहिँ होइन हो, यसको रोल चाहिँ हुन्छ। जुन विद्यालयको शैक्षिक नेतृत्वले स्कुलको कार्यक्रमलाई डिजाइन गर्न सक्छ, करिकुलम प्लानिङ गर्न सक्छ, करिकुलमलाई छाँटकाँट गर्न सक्छ, टेलरिङ गर्न सक्छ, त्यो अनुसार चाहिँ स्कुलको जुन पेडागोजिकल प्रोसेसेसहरू छ त्यसलाई मिलाउन सक्छ। यो शैक्षिक नेतृत्वले त गर्यो, एकछिनको लागि यो कुरा मानौँ, तर शैक्षिक नेतृत्वले गरेको यो जुन काम छ, यो काम चाहिँ टिचरहरूले गर्नुभएको छ कि छैन? अर्को भाषामा भन्दाखेरि शैक्षिक नेतृत्वले जसरी डिजाइनिङको काम गरेर एजुकेसनले यसरी गर्ने हो भनेर उसले जुन किसिमको कुराहरू लिएर आउँछ, त्यही अनुसारको टिचरहरूले पनि डिजाइनिङ गर्न जान्नुपर्छ। तर यहाँ चाहिँ शैक्षिक नेतृत्वको ठुलो हात हुन्छ, किनभने शैक्षिक नेतृत्वले टिचरहरूलाई डिरेक्सन दिन सक्छ। अनि उदाहरणको लागि के भनौँ भने जस्तो टिचर वर्कसप विद्यालयमा राखियो, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट प्रोग्रामहरू थियो, त्यो अन्तर्गत एउटा वर्कसप राखियो। वर्कसपमा टिचरहरूले के गर्नुभयो भने कुरा चाहिँ बुझ्नुभयो, उहाँहरूले राम्रोसँग कुराहरू चाहिँ बुझ्नुभयो, तर जब उहाँहरू क्लासरुममा जानुहुन्छ, त्यो क्लासरुममा गइसकेपछि चाहिँ टिचरहरूले त्यो कुरा चाहिँ लागू गर्नुहुन्न। यो समस्या चाहिँ अनेस्टी डिसअनेस्टी भन्दा पनि यो समस्या के हो भने टिचरहरू चाहिँ ओल्ड ह्याबिटमा सेट भएको हुन्छ, त्यो न्यू ह्याबिटमा फेरि आउनुको लागि उहाँहरूलाई समय लाग्छ। यसलाई इज गर्नको लागि उहाँहरूलाई नै प्रोग्राम डिजाइनको पार्टमा राखिदिनुपर्छ। त्यो भएपछि यो शैक्षिक नेतृत्वको डिजाइनसँग टिचरहरू चाहिँ के हुने भयो त, अलाइन्ड हुने भयो र यसले चाहिँ एडुकेसनल रिफर्म लिएर आउँछ। त्यसैले टिचर्सहरूले आफूले we are the part of it, We are the part of the whole school transformation भनेर उहाँहरूले फिल गर्न सक्नुपर्छ। र यसको लागि उहाँहरूलाई यो रेस्पोन्सिबिलिटी र यो ओनरसिप डिजाइन गर्ने क्लासरुमको उहाँहरूलाई दिन सकिन्छ। यसले पनि स्कुल रिफर्मेसन हुन्छ। अर्को चाहिँ स्कुल ट्रान्सफर्मेसन भनेको कुरा के हो भनेर यही कुरा नबुझ्दाखेरि पनि स्कुल ट्रान्सफर्मेसन हुँदैन। अब मैले आफूले अनुभव गरेको कुराहरू छ हैन, जस्तै अब स्कुलमा 10वटा 15वटा प्रोग्राम लगाएको छ, किनभने हाम्रो विद्यार्थीले यो पनि गर्न सक्छ, त्यो पनि गर्न सक्छ, त्यो पनि गर्न सक्छ, प्रोग्रामै प्रोग्राम छ। यसले त झन् के हुने भयो त, क्लटर हुने भयो, भनेपछि सुपरफिसियल हुने भयो, सतही हुने भयो। त्यसैले धेरै प्रोग्राम होइन, दुईटा प्रोग्राम होला, एउटै प्रोग्राम होला अथवा तिनटासम्म होला, त्यो प्रोग्रामलाई चाहिँ इन डेप्थ चाहिँ स्कुलहरूले इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। अनि leaders often assume change is about doing more, adding more programs, tools and systems. तर सत्य के हो भन्दाखेरि sustainable reform is about doing less but deeper. त्यसले गर्दाखेरि धेरै प्रोग्राम राखेर स्कुल चाहिँ ट्रान्सफर्मेसन हुँदैन। यो भ्रम शैक्षिक नेतृत्वले कहिले पनि राख्नु हुँदैन। अब अर्को कुरा शैक्षिक नेतृत्वले बुझ्नुपर्ने विद्यालय रूपान्तरणको लागि के छ भन्दाखेरि रिसोर्सेसमा चाहिँ धेरै इम्फेसाइज गर्ने, तर जुन ह्युमन रिलेसनसिपको कुरा होला त्यसलाई चाहिँ कम मात्रै प्रायोरिटी दिने। यसलाई सजिलोसँग बुझाउनलाई म के भन्छु भने स्कुलले एकदमै ल्याभिस कम्प्युटर ल्याब त बनायो, सबै हाइटेक भएको मोडर्न गजबको बनायो, तर त्यहाँ चाहिँ जुन टिचरले कम्प्युटरको एजुकेसन दिन्छ त्यो टिचरमा प्यासन नै छैन, ऊ आफै एकदम मेकानिकल छ भने यसले काम गरेन, यसले पनि शैक्षिक रूपान्तरण भएन। विद्यालयको जुन हिडन करिकुलम छ त्यो हिडन करिकुलम के काम गरिरहेछ भन्ने कुरा विद्यालय शैक्षिक नेतृत्वले थाहा पाउनु पर्यो र त्यो अनुसार रिफर्मेसनको लागि अगाडि लाग्नु पर्यो। र अन्तिममा मैले के कुरा राखेँ भने success lies in evolution, not revolution. भत्काएर मात्रै सबै कुरा बन्दैन, बिस्तारै इभल्भ हुँदै आउने हो। जुन अवस्थामा हामी छौँ अहिले त्यही अवस्थामा वर्क गर्ने हो, पेसेन्स राख्ने हो र स्कुल रूपान्तरणको प्रक्रिया सधैँ चलिरहने प्रक्रिया हो र हामी यसमा थाक्नु हुँदैन, कन्टिन्युसली लागिरहनुपर्छ र इभल्भ हुँदै जानुपर्छ। हामीहरूले कुनै अर्को संस्था देख्यौँ जुन चाहिँ एक्सलेन्सको हिसाबले अलिकति बेटर थियो, हामी अलिकति कम छौँ रे, यसमा हामी आत्तिनुपर्ने केही आवश्यकता हुँदैन। हामीले के गर्न सक्छौँ भने हामीसँग भएको बेस्ट के हो त, त्यो चिजलाई लिएर एउटा समय राखेर अनि हामी काम गर्दै गयो भने हामी इभल्भ हुँदै आउँछौँ, विकसित हुँदै आउँछौँ र यही विकासको जुन प्रोडक्ट हो, अन्तिम जे हामी स्वरूप देख्छौँ त्यो क्रममा त्यसलाई चाहिँ हामी के भन्न पाइयो त, स्कुलको रिफर्मेसन भएको भनेर भन्न पाइयो।